नमस्ते, मेरो स्कुल अनलाइन प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। हामीले यस भिडियोमा क्लास 11 बोटनीको च्याप्टर 3 फ्लोरल डाइभर्सिटीभित्र इन्ट्रोडक्टरी पार्टमा रहेको 5 किङडम सिस्टम अफ क्लासिफिकेसनभित्रको भेरियस किङडम्सहरूको क्यारेक्टरिस्टिक्सहरूलाई चाहिँ डिस्कस गर्न गइरहेका छौँ र यस भिडियोमा चाहिँ हामीले पहिलो दुईटा किङडमको क्यारेक्टरिस्टिक्सलाई डिस्कस गर्नेछौँ। सो फर्स्टमा जाउँ। फर्स्टमा छ किङडम मोनेरा। किङडम मोनेरामा चाहिँ के के क्यारेक्टरिस्टिक्स भएको अर्गानिजम्सहरू पर्छ भनेर बुझ्नु पर्दाखेरि चाहिँ किङडम मोनेरा भन्ने बित्तिकै हामीले युनिसेलुलर प्रोकार्योट्स भनेर बुझ्नुपर्छ। भनेको चाहिँ सिङ्गल सेल कन्टेन्ट गर्ने प्रोकार्योटिक अर्गानिजम्सहरू जसमा चाहिँ ट्रु न्युक्लियस प्रेजेन्ट हुँदैन, primitive or incipient type of nucleus हुन्छ। सो फर्स्ट क्यारेक्टरमा जाँदाखेरि kingdom Monera includes all the prokaryotes and thus represents the most primitive organisms भनेको चाहिँ प्रोकार्योट्स भन्ने बित्तिकै जसमा प्रिमिटिभ न्युक्लियस छ, जुन हामीले चाहिँ प्रोकार्योट्स भन्ने टपिकमा डिटेलमा डिस्कस गरेका छौँ। प्रिमिटिभ न्युक्लियस भन्नाले चाहिँ जसमा चाहिँ न्युक्लियर मेम्ब्रेन हुँदैन, न्युक्लियोलसको प्रेजेन्ट हुँदैन र साइटोप्लाजममा नै फ्रिली जेनेटिक मेटेरियल सस्पेन्ड भएर बसेको हुन्छ। र मोस्ट प्रिमिटिभ अर्गानिजम्सहरू हो मोनेरन्स भनेको चाहिँ फर्स्टमा इभल्भ भएको अर्गानिजम्सहरू चाहिँ मोनेरा हो। सेकेन्ड क्यारेक्टर के छ? They are unicellular and thus are microscopic structure भनेको चाहिँ सिङ्गल सेलले बनेको हुनाले यिनीहरूलाई चाहिँ जेनरली चाहिँ हामीले हेर्दाखेरि चाहिँ माइक्रोस्कोपबाट मात्र देख्न सकिन्छ। त्यस्तै नेक्स्ट फिचर के छ? They are found in all types of habitats भनेको चाहिँ सानो भएको हुनाले र जता पनि अट्न सक्ने हुनाले जस्तो खालको हेबिट्याट्सहरूमा पनि पाउन सकिन्छ मोनेरा किङडमभित्रको अर्गानिजम्सहरूलाई। नेक्स्ट के छ? They generally have a rigid cell wall made of murein or peptidoglycan भनेको चाहिँ जुन यो मोनेराभित्र पर्ने अर्गानिजम्सहरूको सेल वाल हुन्छ, आउटर कभरिङ लेयर, त्यो चाहिँ केले बनेको हुन्छ त भन्दाखेरि म्युरिन अर पेप्टाइडोग्लाइकनले बनेको हुन्छ। भनेको म्युरिन भनेको चाहिँ म्युरामिक एसिड कम्पोनेन्ट्सहरू प्रेजेन्ट हुन्छ यसमा र पेप्टाइडोग्लाइकन भनेको चाहिँ पेप्टाइड भनेको चाहिँ प्रोटिन स्ट्रक्चरबाट आएको र ग्लाइकान भनेको चाहिँ कार्बोहाइड्रेट भनेको चाहिँ पेप्टाइडोग्लाइकान भनेको चाहिँ कस्तो खालको कम्पोनेन्ट हो त जसमा चाहिँ प्रोटिन र कार्बोहाइड्रेट मोलिक्युल्सहरू मिलेर बनेको कम्पोनेन्टबाट चाहिँ मोनेराहरूको सेल वाल बनेको हुन्छ। नेक्स्ट के छ? They adopt various modes of nutrition, generally autotrophic र अटोट्रपिकभित्र पनि chemo autotrophic mode of nutrition देखाउँछन्। भनेको चाहिँ के हो त? मोनेराहरूमा चाहिँ न्युट्रिसन भनेको चाहिँ जुन फिड गर्ने हेबिट हुन्छ त्यो चाहिँ कस्तो टाइपको हुन्छ? अटोट्रपिक भनेको चाहिँ कस्तो हो त? प्रिपेरिङ फुड बाई देमसेल्फ भनेको आफ्नो लागि आफै खाना बनाउन सक्छन् यिनीहरूले। र अटोट्रपिकमा पनि कस्तो खालको हुन्छ त? केमो अटोट्रपिक भनेको चाहिँ यिनीहरूले फुड बनाउँदाखेरि चाहिँ केमिकल इनर्जीको चाहिँ युटिलाइजेसन गर्छन्। नेक्स्ट फिचर के छ? Mostly reproduce by asexual methods भनेको चाहिँ मोनेरा किङडमभित्र पर्ने अर्गानिजम्सहरूले चाहिँ रिप्रोडक्सनको बेलामा चाहिँ कसरी रिप्रोडक्सन गर्छन् भन्दाखेरि चाहिँ एसेक्सुअल मेथड्सहरूबाट रिप्रोडक्सन गर्छन्। भनेको चाहिँ सेक्सुअल अर्गान्सहरू डिफ्रेन्सिएटेड नभएर एसेक्सुअल मिन्सबाट रिप्रोडक्सन हुन्छ। र सेल डिभिजन चाहिँ कस्तो टाइपको हुन्छ त? आइदर माइटोसिस हुन्छ अर अमाइटोसिस सेल डिभिजन हुन्छ। माइटोसिस र अमाइटोसिस भनेको के हो भनेर चाहिँ हामीले सेल डिभिजन भन्ने टपिकमा डिस्कस गरिसकेका छौँ। नेक्स्ट फिचर के छ? Some moneran can tolerate extreme conditions of environment like high temperature, pH and absence of oxygen भनेको चाहिँ कुनै कुनै मोनेराहरू चाहिँ कस्तो हुन्छन् भने तिनीहरूले चाहिँ एक्सट्रिम कन्डिसनमा पनि आफू सर्भाइभ गर्न सक्छन्, जस्तै हाई टेम्परेचर एकदमै एक्सट्रिम टेम्परेचरमा पनि सर्भाइभ गर्न सक्छन्, त्यस्तै एकदम लो अर हाई पिएचहरूमा पनि सर्भाइभ गर्छन्, त्यस्तै अक्सिजनको प्रेजेन्स छैन भने पनि तिनीहरू चाहिँ सर्भाइभ गर्न सक्छन्। र अक्सिजनको प्रेजेन्समा सर्भाइभ गर्ने अर्गानिजम्सहरू भनेको चाहिँ they are the anaerobes. अब इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ मोनेरा किङडमभित्र पर्ने अर्गानिजम्सको इक्जाम्पलमा के के पर्छ त? ब्याक्टेरियाहरू, जति पनि ब्याक्टेरियाहरू छन् तिनीहरू चाहिँ मोनेराभित्र पर्छन्। त्यस्तै साइनो ब्याक्टेरिया जस्तै हामीले ब्लू ग्रिन अल्गी भनेर पनि पढ्छौँ र यसको बारेमा चाहिँ हामीले डिटेलमा डिस्कस गर्छौँ पछि। त्यस्तै आर्के ब्याक्टेरियाहरू जसले चाहिँ एक्सट्रिम इन्भाइरोमेन्टमा पनि आफू सर्भाइभ हुन सक्छन्। नेक्स्ट छ किङडम प्रोटिस्टा। किङडम प्रोटिस्टा भन्ने बित्तिकै चाहिँ हामीले के भनेर बुझ्नुपर्छ त? They are the unicellular eukaryotic organisms भनेको चाहिँ सिङ्गल सेलले बनेको र ट्रु न्युक्लियस प्रेजेन्ट भएको अर्गानिजम्सहरू हो यिनीहरू भनेको चाहिँ। सो फर्स्ट फिचर के छ त? Kingdom Protista includes all the unicellular eukaryotes भनेको चाहिँ यसमा चाहिँ टिपिकल युक्यारियोटिक सेलुलर अर्गनाइजेसन भएका अर्गानिजम्सहरू चाहिँ पर्छन्। नेक्स्ट के छ? They have either autotrophic, heterotrophic or mixotrophic mode of nutrition भनेको चाहिँ अटोट्रपिक भनेको के हो भनेका थियौँ हामीले, भनेको चाहिँ they can prepare food by themself भनेका थियौँ। प्रोटिस्टाभित्र चाहिँ आफै फुड बनाउन सक्ने खालको फिचर भएको अर्गानिजम्सहरू पनि पर्छन्। त्यस्तै हेटेरोट्रपिक भनेको चाहिँ dependent on autotrophs for their food. र मिक्सोट्रपिक भनेको चाहिँ कस्तो हो त, जसले चाहिँ अटोट्रपिक मोड अफ न्युट्रिसन पनि देखाउन सक्छन् र हेटेरोट्रपिक मोड अफ न्युट्रिसन पनि देखाउन सक्छन्। र यस्तो मिक्सोट्रपिक टाइप अफ प्रोटिस्टान भनेको चाहिँ युग्लिना पर्छ। यसमा चाहिँ यो युग्लिना भन्ने अर्गानिजमले चाहिँ के गर्छ भने लाइटको प्रेजेन्स छ भने चाहिँ यसले अटोट्रपिक मोड अफ न्युट्रिसन देखाउँछ भने यदि लाइटको प्रेजेन्स छैन भने चाहिँ यो चाहिँ हेटेरोट्रपिक अर्गानिजमको रूपमा बिहेभ गर्छ। नेक्स्ट फिचर छ cell wall may be present or absent भनेको चाहिँ यो अर्गानिजम्सहरूमा चाहिँ outer covering layer cell wall present हुन पनि सक्छ अथवा एब्सेन्ट हुन पनि सक्छ। अर्को छ they are mostly aquatic and often bear cilia and flagella for the locomotion भनेको चाहिँ प्रोटिस्टाभित्र पर्ने अर्गानिजम्सहरू चाहिँ मोस्टली चाहिँ एक्वेटिक हुन्छन् भनेको चाहिँ पानीमा बस्ने खालको हुन्छन् र often bear cilia and flagella भनेको चाहिँ यो चाहिँ आउटर लोकोमोटरी स्ट्रक्चर्स हो भनेको चाहिँ मुभमेन्टमा हेल्प गर्ने स्ट्रक्चर्सहरू प्रेजेन्ट हुन्छ यिनीहरूमा चाहिँ मोस्टली चाहिँ। नेक्स्ट के छ, they are either producers, consumers र डिकम्पोजर्स अफ the ecosystem भनेको चाहिँ इकोसिस्टममा चाहिँ यिनीहरूले चाहिँ आइदर प्रोड्युसरको रोल प्ले गर्छन् भनेको चाहिँ यदि अटोट्रपिक छन् भने चाहिँ यिनीहरू चाहिँ प्रोड्युसरको रूपमा देखिन्छन्, हेटेरोट्रपिक छन् भने चाहिँ कन्ज्युमर्स अथवा डिकम्पोजर्सको रूपमा देखिन्छन्। डिकम्पोजर्स भनेको चाहिँ के हो त, those organisms which can decompose the dead organic म्याटर्सहरू जुन हुन्छ त्यसलाई डिकम्पोज गरेर डिग्रेड गर्न सक्छ भने त्यस्तो अर्गानिजम्सलाई हामीले डिकम्पोजर्स भनेर भन्छौँ। त्यस्तै कन्ज्युमर्स भनेको चाहिँ कन्ज्युम गर्ने खालको, जस्तै प्रोड्युसर्सहरूले प्रड्युस गरेको फुडलाई कन्ज्युम गर्छन् भने तिनीहरू चाहिँ के भयो त, कन्ज्युमर्स भए, अथवा अरू कन्ज्युमर्सहरूमा चाहिँ डिपेन्ड गर्ने खालको अर्गानिजम्सहरूलाई चाहिँ हामीले कन्ज्युमर्स भनेर भन्छौँ। नेक्स्ट के छ, the photosynthetic protists are the chief producers of the aquatic ecosystem and are called as phytoplankton भनेको चाहिँ फोटोसिन्थेसिस गर्न सक्ने खालको प्रोटिस्टहरू चाहिँ के हुन् त, एक्वेटिक इकोसिस्टमको चाहिँ चिफ प्रोड्युसर्सहरू हुन् र यिनीहरूलाई चाहिँ हामीले के पनि भन्छौँ त, फाइटोप्ल्याङ्कटन्स भनेर भन्छौँ। फाइटो भनेको चाहिँ लाइट भन्ने बुझिन्छ र प्ल्याङ्कटन्स भनेको चाहिँ पानीभित्र बस्ने एनिमल्सहरू, त्यसैले फाइटोप्ल्याङ्कटन्स भनेर भनिन्छ यिनीहरूलाई हामीले। नेक्स्ट फिचर के छ, they exhibit both sexual and asexual reproduction भनेको चाहिँ यिनीहरूले चाहिँ सेक्सुअल रिप्रोडक्सन देखाउन पनि सक्छन् और एसेक्सुअल मेथडबाट रिप्रोड्युस गर्न पनि सक्छन्। एसेक्सुअल भनेको चाहिँ भेजिटेटिभ मेथड भन्ने भयो भने सेक्सुअल रिप्रोडक्सन भनेको चाहिँ सेक्सुअल अर्गान्सहरूको इन्भल्भमेन्टबाट हुने रिप्रोडक्सनलाई चाहिँ सेक्सुअल रिप्रोडक्सन भनेर भनिन्छ। यसको इक्जाम्पल दिने हो भने इक्जाम्पलमा चाहिँ के के पर्छ त प्रोटिस्टाको इक्जाम्पलमा भन्ने डायटम्सहरू, त्यस्तै एमिबा, स्लाइम मोल्ड्सहरू, त्यस्तै युग्लिना, प्यारामेसियमहरू चाहिँ किङडम प्रोटिस्टाभित्र पर्छन्। यसरी यस भिडियोमा चाहिँ हामीले 5 किङडम सिस्टमभित्रका पहिलो दुईटा किङडम मोनेरा र प्रोटिस्टाको जेनरल फिचर्सहरूको बारेमा डिस्कस गऱ्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामीले किङडम फङ्गाई, एनिमलिया र प्लान्टीको फिचर्सहरूको बारेमा डिस्कस गर्नेछौँ। हस् त, धन्यवाद।